महालङ्गुर हिम श्रृङ्खलामा नपर्ने हिमाल तलको मध्ये कुन चाहिँ हो? अप्सन्सहरू यस प्रकारको रहेको छ। Option A Sagarmatha, option B रहेको छ गौरीशङ्कर, अप्सन सी रहेको छ अमादप्लम, अप्सन डी रहेको छ चोयु। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुनेछ है त। ओके, तपाईहरुको समय सुरु हुन्छ अब। हेलो अनि नमस्ते तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहे। आजको यस भिडियो वस्तुगत प्रश्नोत्तरसँग सम्बन्धित रहेर रहेको छ। आजको यस भिडियो डे 1 को रहेको छ। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। हस् त साथीहरु, मैले तपाईहरुलाई आजको भिडियोतर्फ अगाडि बढाउन चाहे। पहिलो प्रश्न यस प्रकारको रहेको छ। विश्व खुसी प्रतिवेदन 2024 अनुसार नेपालको कतिौं स्थान रहेको छ? साथीहरू, अप्सन्सहरू यस प्रकारको रहेको छ। अप्सन ए 90औं, अप्सन बी 91औं, अप्सन सी रहेको छ 92औं र अप्सन डी रहेको छ 93औं। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 93औं। नेपाल विश्व खुसी प्रतिवेदन 2024 को 93औं स्थानमा रहेको छ। यसैगरी दोस्रो नम्बरको प्रश्न यस प्रकारको रहेको छ। महालङ्गुर हिम श्रृङ्खलामा नपर्ने हिमाल तलको मध्ये कुन चाहिँ हो? अप्सन्सहरू यस प्रकारको रहेको छ। Option A Sagarmatha, option B रहेको छ गौरीशङ्कर, अप्सन सी रहेको छ अमादप्लम, अप्सन डी रहेको छ चोयु। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुनेछ है त। ओके, तपाईहरुको समय सुरु हुन्छ अब। साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमाल रोल्वालिङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ। यसैगरी तेस्रो नम्बरको प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्क अन्तर्गत पहिलो राष्ट्र कुन हो? साथीहरू, यस प्रश्नको अप्सन्स रहेको छ option A Bharat, option B रहेको छ नेपाल, अप्सन सी रहेको छ बङ्गलादेश र अप्सन डी रहेको छ पाकिस्तान। तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुनेछ है त। ओके, समय सुरु हुन्छ अब। साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ भारत। भारतले संयुक्त राष्ट्रसङ्घको सदस्यता सबैभन्दा पहिला प्राप्त गरेको हो सार्क राष्ट्रहरूमध्ये। चौथो नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशीमा मिसिन आउने नदीहरूमध्ये सानो सहायक नदी कुन हो? साथीहरू, यस प्रश्नको अप्सन्स रहेको छ अप्सन ए अरुण नदी, अप्सन बी रहेको छ इन्द्रावती नदी, अप्सन सी रहेको छ लिखु नदी र अप्सन डी रहेको छ तमोर नदी। तपाईहरुले यस प्रश्नको उत्तर कमेन्ट गर्न सक्नुहुनेछ है त। ओके, समय सुरु। यस प्रश्नको सही उत्तर रहेको छ लिखु नदी। लिखु नदी सानो सहायक नदी हो जुन सप्तकोशीमा मिसिन्छ। प्रश्नलाई निरन्तरता दिने क्रममै पाँचौं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ? यस प्रश्नको अप्सन्स रहेको छ option A Bharat, option B Nepal, option C रहेको छ बङ्गलादेश, यसैगरी चौथो नम्बरको अप्सन रहेको छ पाकिस्तान। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त। साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ नेपाल। नेपालमा सार्क क्षयरोग केन्द्रको मुख्यालय रहेको छ। यसैगरी छैठौं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, सबैभन्दा गहिरो महासागर कुन हो? यस प्रश्नको अप्सन्सहरू रहेको छ अप्सन ए आन्ध्र महासागर, अप्सन बी प्रशान्त महासागर, अप्सन सी कुमेरु महासागर र अप्सन डी रहेको छ हिन्द महासागर। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त। ओके, तपाईहरुको समय सुरु हुन्छ अब। साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ प्रशान्त महासागर। प्रशान्त महासागर महासागरहरूमध्ये सबैभन्दा गहिरो महासागर हो। यसैगरी सातौं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, नेपालमा कहिलेदेखि दास प्रथाको उन्मूलन भएको थियो? यस प्रश्नको अप्सन्स रहेको छ option A Bikram Samvat 1977, option B 1985, option C 1980, यसैगरी अप्सन डी रहेको छ विक्रम सम्वत 1981। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 1981। विक्रम सम्वत 1981बाट नेपालमा दास प्रथाको उन्मूलन भएको हो। यसैगरी आठौं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, नेपालमा राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? साथीहरू, यस प्रश्नको अप्सन्स रहेको छ अप्सन ए आश्विन 2 गते, अप्सन बी भाद्र 29 गते, यसैगरी अप्सन सी रहेको छ आश्विन 3 गते र अप्सन डी रहेको छ भाद्र 23 गते। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त। ओके, तपाईहरुको समय सुरु हुन्छ अब। साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ आश्विन 2 गते। आश्विन 2 गते नेपालमा राष्ट्रिय शिक्षा दिवस मनाइन्छ। यसैगरी नौ नम्बरको प्रश्न यस प्रकारको रहेको छ, पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बीचमा पर्ने गरी खिचिएको काल्पनिक रेखालाई के नामले चिनिन्छ? अप्सन्सहरू यस प्रकारको रहेको छ अप्सन ए अन्तर्राष्ट्रिय तिथि रेखा, अप्सन बी देशान्तर रेखा, यसैगरी अप्सन सी रहेको छ अक्षांश रेखा र अप्सन डी रहेको छ भूमध्य रेखा। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त। यस प्रश्नको सही उत्तर रहेको छ भूमध्य रेखा, जुन रेखा पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बीचमा पर्ने गरी खिचिएको छ र यो काल्पनिक रेखा हो। आजको लागि अन्तिम प्रश्न यस प्रकारको रहेको छ, सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? साथीहरू, यस प्रश्नको अप्सन्स रहेको छ अप्सन ए कर्कट रेखा, अप्सन बी रहेको छ मकर रेखा, अप्सन सी रहेको छ सुमेरु रेखा र अप्सन डी रहेको छ भूमध्य रेखा। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त। यस प्रश्नको सही उत्तर रहेको छ भूमध्य रेखा, जुन रेखामाथि सूर्य सिधा पर्दा दिन र रात बराबर हुन्छ। हस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न 10वटा वस्तुगत प्रश्न उत्तरको बारेमा जानकारी गराएँ। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई मन पराउनु भयो र अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।